मलाई रक्षाबन्धनको सर्भिस गर्नुपर्छ।
भनेको गुइठेले त अङ्गुर पनि झार हो। पापा यहाँ हेर्नु न हौ, के भन्नु छि।
दुई दुईवटा राखी लाउँछस् खै?
अँ।
मेरो लागि।
केटी मान्छेलाई त हुँदैन त।
केटी मान्छेले मान्दैन। मलाई चाहिँ के गिफ्ट रक्षाबन्धन लाग्दैछ कि मेरो भाइ कहिले बिरामी नहुनु, ज्ञानी हुनु, ठुलो मान्छे हुनु।
यहाँ फेरि अर्कै जाँदैछ ऊ टिका अरे। Hello, welcome to my YouTube channel गाइजहरू। मेरो छोरा स्कुलदेखि आउने बित्तिकै यहाँ हेर्नुहोस्, अब स्कुलदेखि आउनु पाएको छैन, रक्षाबन्धन बजार जाउँ कि जाउँ भन्छ। खाना पनि पकाउनु पर्यो, घरको काम पनि सक्नु पर्यो नि। मैले भाइ सँगै जाउँ न भनेको होइन अरे, अहिले जाउँ कि जाउँ भन्छ। बाहिर घाम हेर्नुहोस् यस्तो छ। भाइ काम सकौँ अनि जाउँ न ल, खाना पकाउँदै साँझमा इभिनिङ वक पनि हुन्छ अनि। ल भाइ अहिले होइन, अब एकछिनमा जाउँ न। हँ, के गर्नु? 200 दिनु? एक्लै किनेर आउँछेस् यस्तो घाममा? बाहिर हेर्नुहोस् त गाइजहरू, बाहिर यस्तो घाम छ, यस्तो यहाँ घाम तलक्क छ। उसलाई चाहिँ अहिले चाहियो अरे 200 रुपियाँ। अहिले सँगै जाउँ न। हँ, सँगै जाउँ न भाइ। अब के भन्नु, यस्तो छ अवस्था, जाने कि जाने भन्छ। हँ? आयो भाइ, म त गलेँ हौ, तँलाई खाजा पुऱ्याएर आउँदा नि गलेँ। अहिले एकछिनमा जाउँ न ल। ल एकछिनमा जाउँ न।
डब्बा सर्भिसको भिडियो मलाई थाहा छ नि फेरि।
हँ?
डब्बा सर्भिसको भिडियो।
डब्बा सर्भिसमा के थियो भन त लु?
डब्बा सर्भिसमा डब्बा सर्भिस गर्नुभयो।
अँ।
अब मलाई रक्षाबन्धनको सर्भिस गर्नुपर्छ।
रक्षाबन्धन त फेस्टिभल पो हो त हौ भाइ, सेलिब्रेसन गर्नुपर्छ भन न।
अनि त्यही त अनि त्यही भएर मलाई
रक्षाबन्धन किनिदिनु?
सर्भिस चाहियो मलाई।
आम्मामा, उसलाई पनि सर्भिस चाहियो भयो त कुरा। ओके ल।
यो कुरा।
ल अब फाइनली गाइजहरू हामी अब इभिनिङ वक हुँदै हामी एकछिनतिर जाने ल भाइ। ल एकछिनमा जाउँ न हौ इभिनिङ वकमा गर्दै। छिटो खाइसक।
खाइसकेपछि जानुपर्छ नि।
ओके ल। आज मैले प्रणिसलाई यस्तो चेसमा मात दिएको। आज त मैले आम्मामा मलाई 5 गेम 6 गेम जित्ने, आज त मैले लास्टमा भाइले मलाई जित्यो कि त्यस्तो खतरा मैले आज गरिदिएको चेस होइन भाइ। कस्तो लाग्यो आज मामुको मुभ भन न, कस्तो लाग्यो आज?
खतरा, तैभन्दा खतरा त मैले खतरा खेलेँ।
कस्तो लाग्यो मेरो मुभ चाहिँ भन्न?
तैभन्दा खतरा त मैले खतरा खेलेँ मामु। एउटा राजा, दुईटा हात्ती, घोडा र क्यामलले र पिउसहरूले कस्तरी जितेको।
आज मैले छक्क परेँ, आज मैले प्रणिसलाई बाल बाल प्रणिसले मलाई जित्यो।
देख्नु, तैभन्दा खतरा त मैले खेलेँ, यति थोरै मेटेरियलले पनि जितिदिएँ।
ओके भाइ, अब सुन, अब रेस्ट पनि भइसक्यो, मामु र छोराको एक गेम पनि भइसक्यो होइन? सुन न, अब तैँले फ्रुट्स ग्राप्स अङ्गुर पनि खाइसकिस्, खाजा पनि भइसक्यो। अनि झन् मैले काम सक्नु परेन रक्षाबन्धन चाहिँ किन्नु जानुको लागि।
एकछिनमा।
लु छिटो ल।
एकछिनमा।
5 बजिसक्यो नि त, रात पर्छ, 6 बजी रात पर्न थालिरहेछ अहिले फेरि।
के हुनु मामु, जाउँ न अहिले।
ल उठ ल।
एकैछिन।
ल ल उठ लु, त्यसो भए उठिहाल ल, उठिहाल। पहिला बोजूलाई पर्मिसन माग्नुपर्छ अनि मात्रै। भाइ बोजूलाई पर्मिसन मागेको छैन त बोजूले भन्नुभएको? अँ बोजूले मैले सुनेको छुइनँ भन्दै हुन्छ। बोजूलाई भन, बोजू हामी अहिले जानु कि भरे साँझमा जानु भनेर सोध बोजूलाई। बोजूलाई जे भन्नुहुन्छ त्यही। ऊ कतिखेर जानु अरे मम्मी?
शीतल फिरेर।
ऊ।
पानी पर्दैछ बोजू, पानी पर्दै ऊ आकाश गुडुङ गुडुङ गर्नुभएको सुन्नु
बोजूले भनेको सुनिन, शीतल फेरेर जानुभएको छ। तेरो पापाको पनि म बोजू मम्मी हो, घरको ठुलो मान्छे हो, म त अब जे भन्नुहुन्छ मेरो सासूले, तेरो पापाको मम्मीले जे भन्नुहुन्छ म त त्यही फलो गर्नु हो, रुल फलो गर्नुपर्छ भाइ। मैले त बुझेँ नि बोजूले के भन्नुभयो। हँ?
आउँछ भनेको त हेरेर गयो।
अब हेर्नु गाइजहरू, यस्तो घाम छ, हेर्नु यस्तो घाम छ, 4 बजेको भदौको घाम यस्तो छ। अब यस्तो घाममा अब अहिले रक्षाबन्धन चाहियो अरे, चन्द्रगढी बजार जानु भन्छ।
म एक्लै गएको।
तँ एक्लै जान्छेस्? साँच्चै हो त?
हो, जान्छु।
200 रुपियाँको अरे, त्यही पनि कति रुपियाँ अरे? अनि 200 रुपियाँको रक्षाबन्धन लिएर तँलाई रक्षाबन्धन चाहिँ कसले बाँधिन्छ? यता हेर्न हौ, अनुहार त देखा न। हँ? अँ यता हेर्न हौ, बोजूले कसले बाँधिदिन्छ अरे मम्मी?
कसले?
तपाईँको नातिलाई कसले बाँधिदिन्छ अरे बुरुक बुरुक उफ्रेको रक्षाबन्धन?
रक्षाबन्धन कसले बाँध्छ थाहा छ तँलाई?
त्यहाँले भन्नुहुन्छ नि।
छामाले भरे छामाले ल्याउँछ अरे।
दिदी ब्रदर सिस्टरको रक्षाबन्धन कसको अरे?
जुनले बाँध्छ उसैले ल्याउँछ।
अँ बुझिस् नि। अनि 200 रुपियाँको रक्षाबन्धन पनि तँलाई मैले किनिदिनु पर्ने।
किन किन्नु? छामाले बाँधिदिन्छ उसैले ल्याउँछ।
छ्यामा त तेरो सानी मा पो त, तेरो त दिदी बहिनीले पो बाँधिदिनुपर्छ त, काहीँ छ्यामाले हुन्छ? छ्यामा भनेको सानी आमा हो। हँ ओइ गोइठे, यो गोइठेले हेर्नुहोस् त, यी अङ्गुर पनि धेर भयो होइन। पक्तलाई म पापालाई अब यो भिडियोमा देख्नुहुन्छ। मेरो छोराले झन् अङ्गुर खाओस् भन्दा स्ट्रङ होस् भनेको, गोइठेले त अङ्गुर पनि झारो हो। पापा यहाँ हेर्नु न हौ, के भन्नु, छि
धोएर खा,
छ्या
धोएर
नाटक फेरि अलिअलि हुँदैन। फाल छ्या, बिरालो कुकुर कति हिँडेको फाल। भाइ साँच्चै भनेको सुन, अब त के होमवर्क गर्नु बस, म छिटो छिटो काम सकिहाल्छु कि।
होमवर्क गरे घाममा, घाममा होमवर्क गरेर
अनि सुन्न, अनि ठ्याक्क अनि इभिनिङ वक गर्दै अनि त म छ्यामा कस्तो मजा आउँछ क्या चन्द्रगढी बजार जाँदै।
तिनजना जान्छ
अनि त्यसपछि अनि के अरे रक्षाबन्धन पनि अनि हेर्नुपर्छ, बजारमा पनि रमिता हेर्नुपर्छ, मजा आउँछ ल।
लखेन
रमिता, म त त्यति बेला होमवर्क गर्दै व्यस्त।
अँ
अहिले गर्ने नि
अनि सुन्न सुन्न, बजारमा कि रमिता पनि हेर्नु मजा आउँछ नि त, हामी धेरै तिनैजना भएर जानुपर्छ, रमिता पनि हेर्नुपर्छ ल।
मलाई मजा आउँदैन, मलाई मजा आउँदैन, मलाई मजा आउँदैन।
यता हेरेर भन्न त, मेरो क्यामेरामा हेरेर भन्न। एक्लै जान्छस् त? के गर्नु गाइजहरू, गाह्रो छ छोराछोरी हुर्केपछि। यस्तो घाममा अहिलेको अहिले स्कुलदेखि आउनु पाएको छैन, खाजा खाइसक्न भाइ भन्दा त्यत्रो उसँग 2 गेम चेस पनि खेलिसकेँ कि।
दुई गेम ढाटुई ढाटुई तपाईँले एक गेम खेल्नु भएको छ।
आज त भाइ एक गेमको पनि तँलाई मैले 10 गेम जतिकै बनाइदिएको छु, खतरा खेलेको छु आज म। हजुरलाई क्यान्डी खाने भाइ, अब साँझमा जाने, अरू कुरामा जान्दिनँ है। लु लु तेरो हजुरमालाई खा, होमवर्क गर पहिला, अनि म मेरो काम सक्छु अनि मात्रै जाने।
पसिना बस्दा नि पसिना खल्छ,
पसिना हेरौँ न, पसिना खलखलियाएर लुथ्रुकै भिजेको छ।
हावा चाहिँ
ओके म भाइ म कुक गर्नु गएको है, भान्सा गएको है, त होमवर्क गर्नु बस ल।
म त
ओके ल
ग्यास लगेर
मसँग चिलमा छु।
लु अब चाहिँ हामी हिँडेको गाइजहरू रक्षाबन्धन किन्न। अब रक्षाबन्धन नकिनिकन मेरो छोरालाई भएन, बजार नघुमी भएन। अब यहाँ लु अब चाहिँ पानी पर्ने रहेछ होइन मम्मी? अँ
हामी भागौँ छिटो, कालो हामीलाई पछ्याउँछ,
किन भाग्नु पर्यो हौ छ्या, किन भाग्नु, किन भाग्नु भाइ?
काले हामीलाई पछ्याउँछ।
काले बस। एउटाले नि फेरि मलाई भाइ त्यत्रो टाइम छैन लु, हिँड। आए आए आउँछ, आए आउँछ, के हुँदैन, छोडोस् त अनि।
भोलि कुन छ?
अनि जेसुकै होस् न त, अब के गरौँ त नि, यो कालेलाई अब रुँगेर यहाँ गर्न सकिन्छ त भाइ? भन् त सकिन्छ त यो कालेलाई?
बरु भन्दा त उतादेखि अर्को बाटोदेखि जाउँ न,
ब्याग नगर्नु छोरा, ब्याग मेरो ब्यागको हालत नगर्न।
अर्को बाटोदेखि जाउँ न बरु भन्दा।
लु हिँड, फुरुफुरु हिँड, टाइम पनि गइसक्यो भाइ तेरो कालेसँग खेल्दा खेल्दै।
काले डिक्कीमा अर्को काले
ए अर्को पनि छ कालेहरू। अब हामी के किन्ने हिँडेको अरे भाइ?
के पो भन्छ पो
के किन्न?
रक्षाबन्धन
ओके अब हामी रक्षाबन्धन किन्ने हिँडेको ल। ओके के सामान किन्ने
कालो खाना पनि किन्दै हान्ने। म लास्ट अन्तिममा आउँछु, नितल यता अन्तिम
के? ओके गाइज अब हामी बजार गएको है त ल।
कि उता किन्ने
जर्ने पूर्णिमाको आज मेरो छोराले राखी बन्धन किन्ने कता हो थाहा छैन।
कि उता किन्ने, यता किन्ने,
काली मन्दिर,
उता किन्ने। काली मन्दिरको नजिकमा हो।
कालीमा कि जय, चन्द्रगढी बजार। तेरो छ्यामा पाउँदै हुन्छ, पर्ख्यौँ न त। राखी किन्ने मान्छे यता लु हिँड्नु, कस्तो राखी मनपर्छ तँलाई? म रोजी छानी किनिदिन्छु।
रोजी खाने म टाइडमा जस्तो मलाई उता जान्छु।
अँ कुन राखी मन पर्यो? खोल्नु त पाइँदैन। कुन मन पर्यो? आम्मामा, यसो के गर्नु भाइ, केटी यस्तो धेरै
राखी लाउने अरे उसको फेरि
आज लगाऊ खाताले। यो लगाउने अरे हौ,
कुन लाउने अरे?
यो लाउने अरे।
ठिकै छ त भाइ।
ल ल उता किन्नु
अब के गर्नु जमाना उसलाई।
अब एउटा पो लाउँछस् त, दुई दुईवटा राखी लाउँछस् खै?
अँ
तपाईँको लागि
मेरो लागि केटी मान्छेले मान्दैन।
केटी मान्छेलाई त हुँदैन त।
मलाई चाहिँ के गिफ्ट दिन्छस् भन्न?
ए म दुइटा किनेको छु, म दुइटा लगाएको।
तँलाई राखी म बाँधिदिन्छु, तैँले मलाई के दिन्छस् त भन।
खै
भोलि के आउँछ दिने मोड होइन?
यो
कुन राखी लाउने हौ?
अनि this.
ल तिनटामा एउटा छान ल।
तिनवटा मात्रै छैन एउटा,
ल ल
कति बेर यो म यो
दुईटामा छान त एउटा।
इजी हुने। दुइटामा एउटा इजी हुने।
इजी, दुइटा त इजी हुन्छ नै
ल लु एउटा छान्न त। अनि के यति यति राखी लाएर हिँड्छ यस्तो?
भाइ एउटा भन्न, दुईटा राखी लाउँदैन नि त हौ भाइ।
यो पनि राम्रै छ, भइहाल्यो।
कुन यो?
ल इजीवाला लगाए, धेरै ठुलो ठुलो नलगा।
यो अनि छामालाई कि भाइ नेल पलिस पनि
नगर्ने।
अभि अनि त्यसै राखी लाउन पाइन्छ,
किन कि छामालाई त तँ तिम्रै न त।
त्यसै राखी लाउन पाइन्छ
ल ल अब सोधेर गरौँ त। छामालाई व्हाइट कलरको नेल पोलिस यो कस्तो कलर नेल पोलिस चाहिएको छ?
त्यहाँबाट त रातै चाहिँदैन, त्यहाँबाट त सेतो पनि चाहिँदैन, त्यहाँबाट त हरियो पनि चाहिँदैन, त्यहाँबाट त पिङ्क चाहिन्छ।
कस्तो चाहिन्छ हो? कति रुपियाँ?
है?
पिङ्क अरे हौ छामालाई। ल ल छामालाई छामिदिनु एउटा।
लु तै छान्थ्यो, यही छान।
छामालाई कुन दिनु भोलि? छामाले राखी बाँधिदिनुहुन्छ।
एउटा प्लास्टिक दिनु न।
अनि एउटा रुमाल पऱ्यो, यस्तो निकाल्छु।
तेरै इच्छा, तँलाई जुन मन लाग्छ त्यही दे।
कुन मनपर्छ छामालाई तँलाई? ल यो भयो। ल
भाइ म कालो मान्छेले यस्तोले सुहाउँछ?
चाहिहाल्छ।
जति सुहाउँछ भाइले भनिसकेको छ सुहाउँछ भनेर।
निलोले सुहाउँछ तपाईँलाई।
ओ my God,
निलो त धेरै नक्कली हुन्छ, पर्पल
अँ
निलो त धेरै नक्कली हुन्छ,
पर्पल पनि सुहाउँदैन, यो हुन्छ बरु।
निलो चाहिँ कसरी नक्कली
यही सुहाउँछ अरे हौ।
यो होइन त,
हुन्छ?
ल कुन लाने भन?
दुइटा
ल अनि दुइटै दुइटै हातमा लाउँछिस्?
भा त अनि डन हुने रहेछस् त, चरी डन, चरी डन।
भाइ एउटा लगाइदिउँ न एउटा। ल भाउ वेस्ट अफ मनी नगर न छोरा।
दुईटा लाउँछु भन्छ, चरी डन हुन्छ कि
कुन लाउने भन?
खै छोड त। 1 1 2 3 4 5 6 7 8 9 10, यही राम्रो छ।
तर मलाई नि यही मन पऱ्यो, सुरुमा यही मन परेको छ क्या भाइ, भइहाल्यो यही राम्रो हुन्छ। रक्षाबन्धन भोलि मेरो भाइलाई रक्षा गर हे जय हनुमान बजरङ्ग बली भनेर छामाले लगाइदिनुहुन्छ।
हजुर त्यस्तो किनिदिन्छस्?
यो किन मन छ मलाई मामुको लागि, के गरौँ मामुले लगाउनु न।
भगवान्, त्यस्तो त तेरो मामले लाउनुहुन्न त प्रनिस।
ल ओके डन भाइ।
भाइ यही कलर हो?
ठिक।
कालो टिका अनुहारमा नलागे पनि लगाइदिन्छु मेरो भाइ।
ह्याप्पी रक्षाबन्धन, ह्याप्पी जनै पूर्णिमा। गाइजहरू यहाँ हेर्नुहोस्, आम्मामो यहाँ त पुरा रक्षाबन्धन चल्दैछ।
रक्षाबन्धन लगाइदिइसक्यो।
ला रक्षाबन्धन लगाइदिइसकेको?
रक्षाबन्धन लगाइदिइसक्यो कि मेरो भाइ कहिले बिरामी नहुनु, ज्ञानी हुनु, ठुलो मान्छे हुनु भनेर,
ओहो
कहिले बिरामी नहुनु, चकचक धेरै नगर्नु, ज्ञानी मान्छे हुनु, पढाइमा राम्रो हुनु,
लचक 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 चकचक चाहिँ म गर्दिनँ।
अँ
अनि धेरै आफूभन्दा ठुलो मान्छेसँग धेरै उयो नहुनु, भन्नुमा ठुलो मान्छेले भनेको कुराहरू मान्नु, गर्छु चाहिँ नभन्नु ल।
के नहुनु?
भाइ अबुई छामालाई टिका लगाइदिएको
भाइ मलाई डरलाग्दो नबनाए।
खै? अबुई भाइ रक्षाबन्धनको राखी हेरौँ न हौ, राखी खै हेरौँ त।
राखिदिएको मामुलाई।
यो भाइले तर आफै चुज गरेको। ल बजरङ्गबली जय हनुमान ज्ञान गुण सागर मेरो छोरा।
अब मलाई गिफ्ट देऊ न त।
अब
खोइ हेर्नु है रक्षाबन्धनको गिफ्ट मैले फेरि कस्तो राम्रो चिज पाएको छु।
ब्लू कलर र छामा नक्कली देखिहाल्नुहुन्छ होइन भाइ?
ब्लू कलर चाहिँ कसरी नक्कली हो भन्न?
ब्लू कलर तपाईँलाई सुहाउँदै सुहाउँदैन।
किन सक्दैन नि, यस्तोले त सुहाउँछ त।
यस्तो र नि यस्तो र सुहाउँछ।
अनि गिफ्ट दिएर त अनि छामा खुट्टा ढोग्नुपर्छ नि।
ए ल ल ल ल ल, खुट्टा ढोग्नुहोस् त मेरो दाजु छिटो।
हो त हौ, खुट्टा ढोग्नुपर्छ नि।
ल अ भाइ साहब
आयो भाइ साहब फेरि यहाँ हेर्नुहोस् न।
ल हेर्नु न, मामुको ढोक्छु छामाको ढोकिदिन्छ भन्छ हेर्नु न।
अनि रक्षाबन्धन लाएर त्यत्रो छामाले ब्लेसिङ मागिदिनु भएको छ, बजरङ्गबली जय हनुमान मेरो
म तेरो सानो आमा होइन,
सानी आमा, सानी आमा।
आमाको दोस्रो रूप सानी आमा हो।
अनि अझको दोस्रो रूप तपाईँको दोस्रो रूप अरूमा मिया थिएन, अनि अझ निक्लो थिएन, अनि निक्लो थिएन, दोस्रो रूप मिया थिएन।
सेल्फिस नहो है भाइ।
ओके ल।
दोस्रो रूप त नि अरू पनि थिएन होइन? अनि त्यसपछि तपाईँ निकिता छेमा।
त्यसरोमै पुग्यो भने लगाएको त यहाँ खुट्टा ढोक्न त। त्यसरोमै पुग्यो भने पनि ढोक्न त।
ल भाइ उठ उठ, आए आए, ल ल छिटो। ए त्यसो रक्षाबन्धन सिकिसक्यो खै हेरौँ त रक्षाबन्धन। भाइ रक्षाबन्धन हेरौँ न, यहाँ आइज न, म हेर्छु हौ। यहाँ आइज न, रक्षाबन्धन देखा त। पहिला आफै छानेको होइन हिजो यो। के गर्नु गाइजहरू हेर्नुहोस्, रक्षाबन्धनमा आफै रक्षाबन्धन छान्ने, छ्यामालाई लाई माग्ने, अनि छ्यामालाई गिफ्ट पनि दिने। यहाँ हेर्नुहोस् है, मन पर्यो भाइ? भाइलाई अब यो कति दिन लाउँछ?
एक दिन।
एक दिन मात्र, एक दिन। अनि छ्यामाले त अनि जय हनुमान बजरङ्ग बली मेरो भाइ।
यो दिन मात्रै, यो दिन मात्रै, भोलि भोलि त
अनि मेरो भाइ, मेरो छोरा त बजरङ्ग बली हनुमान जस्तै दह्रो होस्, जय हनुमान ज्ञान गुण सागर भन्दै नि छ्यामालाई लगाइदिनु भएको होइन?
यो दिन मात्रै।
ओइ मेरो खुट्टा ढोक भन्दैछ ल। अभि कस्तो खुट्टा ढोक छिटो।
भाइ बजरङ्ग बली हो, गिफ्ट दिएपछि खुट्टा ढोक्नुपर्छ, पापाहरूले ढोक्नुहुन्न फुपूहरूको।
मामुलाई ढोक्नु पऱ्यो भन्दा पनि
तँलाई मामुले लगाइदिनु भएको होइन र आज? अरू दिन ढोक न, बिहान ढोक, जहिले ढोक, तर आज तँलाई मलाई त छिटो।
ओ फुप, आज लाइन छैन हो?
छ।
यो गर्मीले सीताराम हुने रहेछ भाइ आज त।
ओइ भाइ।
लु म त गर्मीले मरेँ बिहान बिहानै।
छिटो यहाँ खुट्टा ढोक भन्दैछु आर्ची।
लु छ्यामा खुट्टा ढोक। भाइ उठ त, म गर्मीले मरेँ, गर्मीले मरेँ, बिहान बिहान गर्मी।
छिटो खुट्टा ढोक न। ओ भाइ।
गर्मीले मरेँ।
हेर न ला, कस्तो केटा रहेछ, हेर ढोक्नै मानेन।
गर्मीले आम्मा, बिहान बिहान कस्तो गर्मी।
प्रनिस। छिटो खुट्टा ढोक। ला हेर्नु न साथीहरू, अबि ला म क्यामेरामा नि उयो नगरिकन ल ठुलो मान्छे हुनु, ज्ञानी हुनु। के भएको खुट्टा ढोक्नु यति साह्रो गाह्रो लागेको, बाफ्रे।
गाह्रो होइन, अब छोरा ठुलो भयो भने बजरङ्ग बली हनुमान भएको, क्यामेरामा उसलाई गर्नु मन लाग्दैन।
ल
तर सुन्नुहोस् गाइजहरू, अहिले ऊ भ्लगमा उसको पर्सनल कुराहरू देखाउनु मान्दैन कि गाइजहरू, तर सुन्नुहोस्, यही मान्छेले हो मलाई मामु भ्लग बनाउनु, भ्लग बनाउनु भनेर मलाई यति 2-4 वर्षदेखि छोराले भ्लग बनाउनु, भ्लग बनाउनु मलाई नै उसले भनेको, तर अहिले ऊ चाहिँ क्यामेरामा चाहिँ ऊ आउन मान्दैन।
अहिले मलाई चाहिँ खुट्टा चाहिँ ढोक्न नदिनु।
हुँदैन मामु, क्यामेरा नगर्नु भन्छ, तर उसले नै मलाई क्यामेरा गर्नु कि गर्नु मामु, भ्लगिङ गर्नु, भ्लग बनाउनु सुरु गर्नु भनेर उसले नै मलाई धेरै फोर्स गरेको। भाइ एउटा कुरा सोध्छु ल, सुन्न तैँले मलाई कि सुन्न, त मेरो छोरा होइनस्, त्यसो मेरो कुरा सुन्दैनस्?
भन्नु न त, म सुनिरहेको।
यता फर्केर हेर्न त अनि।
स्यालको छोरा हो, स्यालको छोरा हो।
तैँले नै मलाई मामु भ्लगिङ गर्नु कि गर्नु, युट्युब च्यानल खोल्नु कि खोल्नु भनेको होइन?
अनि हो त।
अनि किन तँ चाहिँ क्यामेरामा आउनु, पर्सनल आउनु मान्दैनस्?
पर्सनल कुरा, पर्सनल लाइफ।
ओइ ढोक फेरि खुट्टा।
मलाई ढोकेको अन्याय, अन्याय, मैले ढोकिसकेँ, अब हुँदैन, अन्याय हो यो, अन्याय हो।
आशीर्वाद मजाले दिएकै थिइनँ।
मैले दिएको थिइनँ। अन्यायको जोडी।
ओके गाइजहरू, अब आजको
दिदी बहिनीले अन्याय गर्ने।
ल ल, आजको रक्षाबन्धन चाहिँ अब स्पेसल रक्षाबन्धन स्पेसल हजुरहरूलाई यति नै हेर्नु होला। अब आज चाहिँ छुट्टी छ, अनि सम्पूर्ण नेपालीहरूमा रक्षाबन्धन, ह्याप्पी रक्षाबन्धन। अनि के भन्ने अब, रक्षाबन्धनको शुभकामना, जनै पूर्णिमाको शुभकामना।
मामु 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 मामु, यहाँ हान्नु फोटो फोटो भिडियो भिडियोमा।
हामी सबैलाई पशुपतिनाथले रक्षा गरून्। हजुर यहाँ फेरि अर्कै जाँदैछ ऊ टिका अरे। हामी सबै सम्पूर्ण नेपालीहरूलाई, मानव जगतलाई पशुपतिनाथले रक्षा गरून्, पाथिभरा देवीले कल्याण गरून् भन्दै आजको भ्लग चाहिँ यही टुङ्ग्याउँछु।
मलाई आइदिनु भएको थिएन पहिले।
हस् त, सेवारो, बाई बाई।
किन आउनु?